नमस्कार साथीहरू, आज फेरि नयाँ टपिक्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो फेसकै लागि फेरि चाया पोतो अनि ओपन पोर्स हैन, अनिखेर हाम्रो चाहिँ एक्नी दागहरू, अनिखेर त्यहाँबाट हाम्रो यो के भन्छ ग्लोइङ नभएको हैन, फोस्रो छाला, अब फेसको लागि सबैको लागि यो लिएर आएको छु। ड्राई, नर्मल, अनिखेर ओइली सब फेसको लागि यो हुन्छ है लाउनलाई। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले मैले अब कतिवटा ल्याएँ भन्ने होला, जतिवटा ल्याए पनि सबै लगाउनु होला। जुन जुन हजुरलाई सुट गर्छ त्यो त्यो लगाउनु होला। पहिला लाउनुभन्दा अगाडि यहाँ प्याच टेस्ट गर्नु होला। यहाँ प्याच टेस्ट थोरै लगाएर हेर्ने, अनिखेर हजुरलाई ऱ्यासेसहरू आएन, अब हुन्छ नि रातो भएन, एलर्जी भए जस्तो भएन, चिलाएन भने त्यसलाई युज गर्नु। हुन त यो मैले भनेको कुनै प्रडक्ट पनि तपाईँहरूलाई एलर्जी हुँदैन, किनभने यो चाहिँ ऊ हुन्छ कि 100% होम रेमेडिज हो हैन, अर्ग्यानिक हो। त्यसले गर्दा चाहिँ यो चिजहरूले तपाईँहरूलाई चाहिँ त्यस्तो हुँदैन, त्यही पनि टेस्ट गर्नु होला। अर्को कुरा, मैले अस्ति त्यो केमिकल पिलको भन्दाखेरि चाहिँ मलाई एक दुईजनाले के भन्नुभएको छ भने पोल्यो भन्नुभएको छ, त्यो पोल्छ, चिट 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 गर्छ होइन। अब तपाईँहरूले असाध्यै पोले त नगर्नुहोस् होइन, त्यही भएर प्याच टेस्ट गर्नु भनेको मैले। यदि तपाईँहरूलाई अलिअलि छ भने तपाईँहरूले सम्झिनु पर्यो तपाईँहरूको फेस एकदम ड्राई छ है, त्यो पनि एउटा राम्रो पार्ट हो। तपाईँहरूले चिटचिट चिटचिट गरेको रिम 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 भएको जस्तो भयो भने तपाईँले सोच्नु तपाईँहरूलाई वर्क गर्यो, राम्रो भयो होइन। अनि तर के भने यो गरिसकेपछि मोइस्चराइजर अलिकति धेरै लाउनु पर्यो है, त्यो हार्म गरे होइन। तपाईँहरूको फेसै रातो भयो, त्यो भनेको त्यो प्रडक्टले होइन कि तपाईँलाई त्यो चिज सुट नगरेको है, पिलले होइन, सुट नगरेको। अनि एकजना बहिनीले भन्नुभएको छ मैले केमिकल पिल बाहिर गर्दाखेरि मेरो फेस त्यो त एकदम प्योर एकदम सेन्सिटिभ हो नि त, मैले पहिले पनि बिगिनिङमा नै भनेको छु नि त यो कुरा, कसैलाई गर्छ कसैलाई गर्दैन, फेस पनि अलिक सेन्सिटिभ हुन्छ। यो भनेको बिस्तारै उनीहरूको अब चारवटा सेसनमा भनौँ न 2 महिना लाएर गरेको छ भने यो एक वर्षमा तपाईँहरूको सेम त्यस्तै हुन्छ, तर फर एभरको लागि हुन्छ। तपाईँहरू बिस्तारै बिस्तारै फेसमा एडजस्ट भई भई हुन्छ, अनि त्यसले तपाईँको फेसलाई सेन्सिटिभ बनाउँदैन। त्यसरी हो नि त यो घरको चिज, अलिकति टाइम लाग्छ तर सधैँको लागि फेस राम्रो हुन्छ कि है। तपाईँहरू नआत्तिनु होला होइन। तपाईँहरूको धेरै नै रातो ऱ्यासेस त्यस्तो आएछ भने चाहिँ छोडिदिनु होला, अरू मैले भनेको छु तिनीहरू लगाउनु होला है। अब यो चाहिँ के हो त भन्दाखेरि हाम्रो यो के अरे मुसुरोको के अरे मुङको दाल, गेडा दाल है, यहाँ भिडियोमा पनि देखाइदिइरहेको छु। मुङको गेडा दाल चाहिँ तपाईँहरूले अब
मेरो युट्युब फ्यामिलीमा नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। पुरानै साथीहरू आउनु भएको छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि
2 चम्चा मुङको गेडा छ भने 2 चम्चा चामल है। अनिखेर इक्वल पोर्सनमा के तपाईँहरूले एक एक कचौरा गरेर गरे पनि हुन्छ, मैले त्यहाँ देखाए जस्तो। अनि त्यसलाई चाहिँ पिनेर एउटा कन्टेनरमा राख्नुहोस् होइन। अनि त्यसपछि चाहिँ कति चाहिन्छ, अब 2 चम्चा चाहिन्छ भने 2 चम्चा हाल्नुहोस् होइन। हालेर चाहिँ अनिखेर त्यसलाई भिजाइदिनुहोस्, बिहान भिजाउनुहोस्, बेलुकालाई हुन्छ। मैले भनेको यो चिजहरू चाहिँ सधैँ बेलुकालाई नै रेकमेन्ड गरे हुन्छ है। हरेक मेरो चाहिँ आइटमहरू चाहिँ तपाईँहरूले बेलुकालाई नै युज गर्नुहोला। बेलुका गर्दा रातभरि तपाईँहरूको फेसलाई ट्रिट गर्छ कि। अनि के त्यसपछि बराबर चाहिँ दुध चाहिँ यसरी हाल्नुहोस् कि ठ्याक्क त्यो मात्रै भिजोस् कि, फेरि भोलि गएर चाहिँ त्यो एकदमै पातलो भयो भने फेरि त न अर्कोले हाल्नु नहाल्नु हुन्छ, त्यही भएर त्यसलाई मात्रै चट्ट भिज्ने गरेर हाल्नु होला। अनि त्यसपछि त्यो भिजेपछि बिहान चाहिँ तपाईँहरूले त्यसमा आधा चम्चा जाइफल है, आधा सानो चम्चाको आधा चम्चा जाइफल हालेर बेसरी मिसाउनुहोस् होइन। मिसाएर चाहिँ त्यो फेसलाई चाहिँ फेसभरि र यो घाँटीभरि लाउनु होला। घाँटीमा मोस्ट इम्पोर्टेन्ट हुन्छ, कतिले यति फेस मात्रै लाउनुहुन्छ होइन, होइन घाँटी यहाँ कानको पनि यहाँ यहाँसम्म लाउनु होला। तपाईँहरूको सानो सानो बेबी हेयरहरू छ भने निकाल्छ बिस्तारै के, त्यही हुनाले यो सबै यहाँ पनि लाउनु होला। यो धेरै डबल चिनहरू हुन्छ नि, हो त्यस्तोलाई टाइट गरेर यसरी राखिदिन्छ कि, त्यही भएर त्यो पनि घाँटीमा पनि पुरै लाउनु होला। अनि सन ट्याङहरू छ भने पनि त्यसले जान्छ होइन, त्यही भएर घाँटी र फेस दुइटैमा लाउनु होला। यो यसरी तपाईँहरूले चाहिँ रेगुलर यो चाहिँ हप्ताको 2 चोटि।
यसरी लाउनु होला। होइन चायापोतो एकदम धेरै छ भने चाहिँ तपाईँहरूले एभ्री डे इभिनिङमा लाए पनि हुन्छ। अनिखेर लाउने। अनि मैले त्यो क्लोभ रोज वाटर अब हटाउनुहोस् होइन, जुन क्लोभ टोनर मैले बनाउनु सिकाएको छु नि, हो त्यो क्लोभ वाटर चाहिँ तपाईँहरूले अनि स्प्रे गर्नु। क्लोभ वाटरले एकदम साइनी हुन्छ, एकदमै साइनी हुन्छ फेसलाई, अनि एकदम ट्रिट, त्यसले पनि फेरि ट्रिट गरेर हुन्छ कि, त्यो हुनाले क्लोभ चाहिँ लाउनु होला टोनर होइन, लगाएर अनि त्यो क्लोभ टोनर अलिकति अलिअलि मात्रै चिसो हुँदाखेरि चाहिँ अनि त्यसपछि तपाईँहरूको डे नाइट क्रिम लाएर तपाईँहरू सुत्नु होला है। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला।